नमस्कार। सर्वप्रथम कालेबुङ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नेपाली नववर्ष 2072 को हार्दिक मंगलमय शुभकामना। अब आजका प्रमुख समाचारहरू। नेपाली नववर्ष एवं पहिलो वैशाख आज कालेबुङमा विभिन्न संस्थाहरूले गर्यो पालन। हिमालयन क्षेत्रमा पाइने जडीबुटीको संरक्षण गर्न आजबाट कालेबुङमा हर्बल संस्कृति उत्सव आरम्भ। अनि सूचना एवं संस्कृति विभागले आज डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती गर्यो पालन। नेपाली नववर्ष एवं पहिलो वैशाख आज कालेबुङमा लोक सांस्कृतिक संस्थान अनि गोर्खा संस्कृति संरक्षण समितिले विविध कार्यक्रम गरी पालन गरेको छ।
नयाँ वर्षको शुभकामना, हाँसो रहोस् ओठमा सधैँ, मनैभरि छाओस् हर्ष, सोचे जस्तै भने जस्तै रहोस् तिम्रो नयाँ वर्ष, पुरा रहोस् जिन्दगीको अधुरो सपनको चाहना, नयाँ वर्षको शुभकामना।
अंग्रेजी नववर्षले जतिको मान्यता पाउँछ, नेपाली नववर्षले नेपाली समाज र नेपाली हृदय समेतमा पनि उतिको मान्यता पाएको देखिँदैन। पूर्वेली सभ्यताले पश्चिमी सभ्यताको हात समाएर हिँडिरहेको आजको समयमा हामी नेपालीहरूलाई आफ्नै नेपाली नववर्षको समेत पत्तो हुँदैन। तथापि नेपाली क्यालेन्डर अनुसार आजबाट विक्रम सम्वत 2072 ले पाइला टेकिसकेको छ। अंग्रेजी महिना अनुसार पहिलो जनवरीबाट नयाँ वर्ष आरम्भ हुँदछ भने आजको दिन पहिलो वैशाखबाट नेपाली नववर्ष आरम्भ हुँदछ। यसरी नेपाली नववर्ष पालन गर्ने क्रममा गत केही वर्षबाट कालेबुङमा लोक सांस्कृतिक संस्थान अनि गोर्खा संस्कृति संरक्षण समितिले सामान्य रूपमै भए पनि नववर्ष पालन गर्दै आइरहेको छ। यसै क्रममा आज पनि गोर्खा संस्कृति संरक्षण समिति अनि लोक सांस्कृतिक संस्थानले कालेबुङमा एक कार्यक्रम गरी नववर्ष पालन गरेको छ। सर्वप्रथम कालेबुङको शक्तिथानमा पूजा अर्चना गरिए पश्चात नेपाली पोसाकमा सजिएर संस्थाका प्रतिनिधिहरू लगायत विद्यार्थीहरूले रमाइलो गर्दै नववर्षको शुभकामना दिँदै गीत गाउँदै सहरमा र्याली निकालेका थिए। त्यसपछि कालेबुङ थाना डाँडामा लोक सांस्कृतिक संस्थानका विद्यार्थीहरूले नेपाली गीत नृत्य आदि पेश गरेका थिए। यसरी नै सिडी साई द्वारिका माई धामले पनि आज पहिलो वैशाख पालन गर्दै सहरमा पालकी यात्रा निकालेको थियो।
उदकाय नमः। ओम चामुण्डेश्वरे ओम श्री दक्षिणामूर्तिये नमः।
हिमालयन क्षेत्रका जडीबुटीहरूको संरक्षण गर्न कृषक कल्याण संगठनको आयोजनामा आजबाट कालेबुङमा हर्बल संस्कृति उत्सव आरम्भ भएको छ।
हिमालयन क्षेत्रमा पाइने जडीबुटीको संरक्षण गर्न आजबाट कालेबुङमा हर्बल संस्कृति उत्सव आरम्भ भएको छ। कृषक कल्याण संगठनको आयोजनामा आजबाट आरम्भ गरिएको उत्सवको पहिलो दिनको कार्यक्रममा कमेडी मठ श्री क्षेत्र सिद्धिगिरी काठ सिद्धेश्वर स्वामीजी प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने अन्य अतिथिहरूमा निर्देशक TMI G Sharma, Dolma Lamu Lama, Hem Patel, doctor VP Kusna, doctor BR Sharma, doctor RK Verma लगायत विभिन्न क्षेत्रबाट आएका हर्बल चिकित्सकहरूको उपस्थिति रहेको थियो।
प्रमुख अतिथि कट सिद्धेश्वर स्वामीजीको बाहुलीबाट रिबन काटी उक्त उत्सवको आरम्भ गरिएको थियो।
और ये सीरी का घी है, ये सीरी का।
आजबाट सुरु भएको हर्बल संस्कृति उत्सवमा दार्जिलिङ, खरसाङ, मिरिक, सिक्किम आदि क्षेत्रका हर्बल चिकित्सकहरूले विभिन्न रोगका जडीबुटीहरू पनि प्रदर्शनीमा राखेका थिए। प्रदर्शनीमा राखेको उक्त हर्बलको स्वामीजी कट सिद्धेश्वरले पनि निरीक्षण गरेका थिए।
इसको हम लोग इसको ड्रिल करते, मशरूम डालते, बाहर से हम लोग मतलब इसके वैक्स का रैपिंग करते जो बनते यही।
यसरी नै रामकृष्ण रङ्गमञ्चमा सम्पन्न कार्यक्रममा उपस्थित अतिथिहरूले कृषकहरूलाई हर्बलको महत्त्व र विशेषताबारे प्रकाश पारेका थिए। बाघ छ र नै वन छ अनि वन रहे मात्र बाघ बाँच्न सक्ने उदाहरण प्रस्तुत गर्दै स्वामीजी कट सिद्धेश्वरले हर्बलको उपयोगिता अनि महत्त्वबारे कृषकहरूलाई जानकारी गराएका थिए। उनले हिमालयन क्षेत्रमा पाइने सिरी गाईको दुध, घिउ, मल आदि सबै औषधि रहेको बताउँदै यस गाईलाई संरक्षण गर्नुपर्ने कृषकहरूलाई आह्वान पनि गरेका थिए।
एक कप या आधा कप गोमूत्र कपड़े में छान के लेगा तो बीमारी तो बिल्कुल उनके पास नहीं आएगा। जिसको नहीं है उसका पास आएगा नहीं, जिसके पास है वो भाग जाएगा। इतना ही नहीं है, इसका दूध और उसमें एक चम्मच घी डाल के हम हर दिन पिएंगे सुबह शाम को, तो कैंसर से जैसे रोगों को भी, बीमारियों को भी हम रोक सकते हैं। इतना ही नहीं है, जिस लोग रात को खुर्राते, पता है आपको, करते हैं ना, बहुत लोग करते हैं, ये भी एक बीमारी है। इसको खत्म करना है तो सोते वक्त ये अपना सीरी गाय है ना, उसका दो दो बूंद आपके नाक में आप डाल देंगे तो ये भी खत्म हो जाएगा। ब्रेन ट्यूमर्स जैसे बीमारियां भी उससे खत्म हो जाएंगे। इतना ही नहीं, इसका जो चास है, हम चास बनाते हैं मक्खन के लिए, वो चास हम हर दिन पीते हैं ना, तो पथरीली का त्रास तकलीफ होती है ना पत्थर की, वो पत्थर तो अपने आप गिर जाएंगे। उसमें थोड़ा सेंधी लवण डाल के चास पिएंगे, पत्थर टूट के पड़ेंगे। और जिनको मूल व्याधि बोलते हैं हम, वो बीमारी है, तो हर दिन चास पीने वालों को बीमारी नहीं रहेगी। इतना ही नहीं है, जिनको कुपोषण है तो पूरा अन्न द्रव्य नहीं मिल रहे, उसको हर दिन एक गिलास चास पीने से कुपोषण निकल जाएगा। इतना ही नहीं, हमारे देश में खाने के लिए न मिलने से जितने लोग मर रहे हैं ना, वो ज़्यादा खा के उससे भी ज़्यादा लोग मर रहे हैं। तो उनको भी जिस दिन हजम नहीं हो रहा है ना भोजन, एक गिलास चास पीना है उसको हर दिन, बस, और कुछ करना नहीं है, उसका आयु भी बढ़ जाएगा। इतना इसीलिए उसका हर चीज, एक गाय का गोबर है ना, हम 400 रुपए किलो में बेचते हैं। आप विश्वास नहीं करेंगे, आप कहेंगे कि 400 रुपए किलो में कैसा गोबर बेचेंगे आप। देखिए 400 रुपए किलो सीरी गाय का, जर्सी का बात नहीं कर रहा हूं मैं, HF का बात नहीं कर रहा हूं।
कार्यक्रममा दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी, सिक्किम आदि क्षेत्रका कृषकहरूको व्यापक उपस्थिति रहेको थियो।
कालेबुङ अग्निशमन विभागको तत्वावधानमा आजबाट कालेबुङमा अग्नि सुरक्षा सप्ताह कार्यक्रम आरम्भ भएको छ। कालेबुङ अग्निशमन विभागको तत्वाधानमा आजबाट कालेबुङमा अग्नि सुरक्षा सप्ताह कार्यक्रम आरम्भ भएको छ, जस अन्तर्गत आजको पहिलो दिनको कार्यक्रम लाभा बजारमा सम्पन्न भएको थियो। प्रस्तुत अग्नि सुरक्षा सप्ताह कार्यक्रममा विशेष गरेर अग्निशमन विभागका प्रतिनिधिहरूले अग्नि समस्या अनि समाधानबारे सचेतना प्रदान गरेका थिए। यसै क्रममा आज लाभा बजारमा कार्यक्रमको पहिलो दिन सम्पन्न भएको छ भने क्षेत्रका दोकानपाट, होटल परिसर आदिमा अग्नि समस्या परिआएको खण्डमा चाहिने अनिवार्य सरसामानहरूको खोजबिन गर्दै ती आवश्यकीय सामानहरू आवश्यक परेको खण्डमा कसरी प्रयोग गर्न सकिन्छ भनी प्रदर्शन पनि गरेको थियो।
आजको कार्यक्रममा अग्निशमन विभागीय प्रमुख सुक्रा सुब्बा लगायत अन्य प्रतिनिधिहरू दावा लेप्चा, रामसेवक बसोर, फ्रान्सिस रङ्गोक आदि उपस्थित रहेका थिए। यसरी आगामी कार्यक्रम कालेबुङका विभिन्न क्षेत्रमा यसरी नै सप्ताहव्यापी रूपमा सम्पन्न हुने भएको छ भने विशेष विभिन्न स्कुल, पसल, होटल आदिमा यसरी विभागले सचेतना साथै प्रदर्शनी गर्ने भएको छ। यसै क्रममा आगामी शनिबारको दिन यता कालेबुङमा पनि सो कार्यक्रम सम्पन्न हुने भएको छ। सूचना एवं संस्कृति विभागले आज कालेबुङमा डाक्टर भीमराव अम्बेडकरको 125औं जन्म जयन्ती पालन गरेको छ।
सूचना एवं संस्कृति विभागले आज कालेबुङमा डाक्टर भीमराव अम्बेडकरको 124औं जन्म जयन्ती पालन गरेको छ। ठाकुरबाडी स्थित श्यामादेवी भवनमा सम्पन्न उक्त कार्यक्रममा कालेबुङ संरक्षण समितिका सचिव सोनाम टी भुटिया प्रमुख अतिथिका रूपमा अनि विशिष्ट अतिथिहरूमा प्राध्यापक दिलु ठटाल, भूतपूर्व प्राचार्य बीआर छेत्री आदि रहेका थिए। देशको दलित वर्गका मुक्तिदाता डाक्टर अम्बेडकरको तस्बिर अघि दीप प्रज्वलन अनि खदा अर्पण गरी सुरु गरिएको कार्यक्रममा शिक्षाविद बीआर छेत्रीले भीमराव अम्बेडकरको जीवनी अनि उनको योगदानबारे वार्ता प्रस्तुत गरेका थिए। डाक्टर भीमराव अम्बेडकरले देशमा साम्प्रदायिक भावनालाई हटाएर दलित अनि निम्न जातिको उत्थानको निम्ति धेरै कार्य गरेका थिए भने उनको योगदानको कदर गर्दै देशले नै जन्म जयन्ती पालन गर्ने गर्दछ। पद्मश्री सोनाम छिरिङ लेप्चाको सभापतित्वमा सम्पन्न कार्यक्रममा कालेबुङ सरकारी स्कुलका विद्यार्थी लगायत शिक्षकहरूको पनि उपस्थिति रहेको थियो।
सडक कविता समूहको आयोजनामा आज कालेबुङ डम्बर चोकमा सडक कविता कार्यक्रम सम्पन्न भएको छ। सडक कविता समूहको आयोजनामा आज कालेबुङको डम्बर चोकमा सडक कविताको पाँचौं प्रकरण सम्पन्न भएको छ। विशेष गरी यस समूहले समसामयिक विषयमा समय समयमा यसरी सडक कविता कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै क्रममा आज विशेष पहिलो वैशाखको अवसरमा विभिन्न क्षेत्रहरू दार्जिलिङ, डुवर्स, खरसाङ, सिलगढी आदि लगायत कालेबुङका कविहरूद्वारा कविता वाचन गरिएको थियो भने यस सँगसँगै सिलगढीका कलाकारहरूले सडक नाटक पनि पेश गरेका थिए। विशेष कला सबैको लागि भन्ने थिममाथि आजको कार्यक्रम सम्पन्न भएको थियो।
युद्धको रगतले लेखिएको शान्तिको श्लोक, जसको भजन गाउँदै मालिकहरू उनीहरूको दैलो दैलो आइपुग्छन्, ती सब श्लोक, ती सब भजनमाथि अनास्था जागिसकेको छ र पढ्न थालेको छ कम्युनिस्ट मेनिफेस्टो। प्रतिरोधमा एकलव्यको यो नयाँ विचार ढाल्न कुनै पनि हतियारले काम नगर्न सक्छ। बाहियातमा निर्दोष मान्छेको ज्यान जान सक्छ, किनभने त्यसले बुझिसकेको छ कि भोकले मर्नुभन्दा शर्मनाक हुँदैन बन्दुकको गोलीले मर्नु। जे गर्छौ अलि होस पुर्याएर गर, किनकि अब कुनै बुढी औँला काटिने छैनन्। आफ्नै नामको दासत्वबाट मुक्त हुन जङ्गलभित्र द्रोणाचार्यको निधार भेट्ने अभ्यास गरेर फर्केको छ एकलव्य। धन्यवाद।
जब बस्छ मान्छेको विचारमाथि धुलो, तब मस्तिष्क बन्छ कारागार अनि हृदय हिंसाको भान्साघर। फुललाई छुरी देख्छौ, देशलाई दलदल देख्छ, मन्दिरलाई बजार देख्छ अनि देख्छ स्वाभिमानलाई वस्तु। जब बस्छ मान्छेको विचारमाथि धुलो, तब देख्छ पृथ्वीलाई लिलाम केन्द्र अनि गर्छ घृणाको तस्करी। घरभित्र पस्छ धुलो अनि बस्छ धुलो, चोठा कोठा दराज ईश्वरको मूर्ति भान्साघर, छोरीको स्कुले झोला, कलम कापी लुगा फाटा खाट जुत्ता अनि खबर कागजमाथि। सधैँ निकाल्नु पर्छ धुलो घर बाहिर, सधैँ उडेर पसी बस्छ घरभित्र धुलो।
गोर्खा जनपुस्तकालय खरसाङद्वारा स्थापित गरिएको तीन महान साहित्यकारहरूको प्रतिमा आगामी 25 अप्रेलको दिन अनावरण गरिने भएको छ। गोर्खा जनपुस्तकालय खरसाङद्वारा पुस्तकालय परिसरमा नेपाली साहित्यका तीन महान विभूतिहरू आदिकवि भानुभक्त आचार्य, कथाकार शिवकुमार राई अनि कवि अगमसिंह गिरीको पूर्ण शालिग निर्माण गरिएको छ, जसको अनावरण आगामी 25 अप्रेलको दिन विशेष गरेर कथाकार शिवकुमार राईको, साहित्यकार कृष्णसिंह मोक्तान, आदिकवि भानुभक्त आचार्यको शिक्षाविद पीआर प्रधान अनि कवि अगमसिंह गिरीको साहित्यकार असित राईको बाहुलीबाट अनावरण गरिने भएको पुस्तकालयका वरिष्ठ सदस्य रविन प्रधानले जानकारी गराएका छन्।
र यो जुन चाहिँ गोर्खा जनपुस्तकालयको यो एउटा ऐतिहासिक योजना हो र यसलाई 25 तारिकको दिन अनावरण गरिसकेपछि चाहिँ यो पूर्ण हुन्छ र यसको लागि हामी दीर्घ दिनदेखि नै लागि परेका छौँ र हाम्रो जुन चाहिँ योजना अब 25 तारिकको दिन यहाँ प्रतिमा स्थापना पनि भइसकेको छ र यसको खालि अनावरण र अनभेलिङको काम चाहिँ बाँकी छ र त्यो सोही दिन 25 तारिकै दिन हाम्रा शिवकुमार राई, हाम्रा मूर्धन्य कथाकार हुनुहुन्छ, स्थानीय हाम्रा साहित्यिक हुनुहुन्छ, उहाँको अनावरण कृष्णसिंह मोक्तान वरिष्ठ साहित्यकार समाजसेवी उहाँबाट हुनेछ र बिचका हाम्रा यो भानुभक्तको प्रतिमा छ, यसको अनावरणको कार्य हाम्रो वरिष्ठ साहित्यकार
साहित्यकार होइन, भाषा शिक्षाविद।
शिक्षाविद अनि वरिष्ठ समाजसेवी श्री पीआर प्रधान, कालिम्पोङका बासिन्दा श्री पीआर प्रधानको बाहुलीबाट हुनेछ। अनि हाम्रा अगमसिंह गिरीका प्रतिमा देख्नुहुँदैछ, यो प्रतिमा हाम्रा वरिष्ठ साहित्यकार महत्तर सदस्य नयाँ दिल्ली अकादमीका महत्तर सदस्य र उहाँ असित राई, श्री असित राईको बाहुलीबाट यसको अनावरणको कार्य हुँदैछ।